अनुभूतिहरूले भिजेको हुनुपर्छ पक्कै पनि यात्राका पाइला। यो यात्रा सङ्ग्रह यहाँहरू सबैजनालाई यो विशेष घडीमा सरिक भइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ।
अगाडि छोडिदिउँ है, अगाडि छोडिदिउँ। हेलो सर, हेलो सर, अगाडि छोडिदिउँ न यार।
यात्रा भन्नु नै यात्राका क्रममा देखिएका जीवन्त अनुभूतिहरूलाई अत्यन्तै कलात्मक र काव्यिक ढङ्गबाट सर्लक्कै कापीमा उतार्नु पक्कै पनि गाह्रो हुन आउँछ र यो अप्ठ्यारो चुनौतीलाई उहाँले वहन गर्नुभएको छ।
पछाडि जानुहोस्, पछाडि।
यात्राकार राजेन्द्रमान डङ्गोलकृत यात्राका पाइला पुस्तक यति बेला लोकार्पण भइरहेको छ। कृपया यहाँहरूका हातहरू नबाँधियोस्, एकपल्ट जोरदार तालीको अपेक्षा गर्दछु। हामी यति बेला यात्राकार राजेन्द्रमान डङ्गोलकृत यात्राका पाइला किताबलाई एकमुष्ट रूपमा स्वागत गरिरहेका छौँ। नेपाली यात्रा फाँटमा उहाँको पहिलो पाइला स्वरूप यात्राका पाइला।